कालेबुङ ट्राफिक पुलिसद्वारा आयोजित सेफ ड्राइभ अभियानको गरियो आज समापन। कालेबुङ जिल्ला ट्राफिक पुलिसको तत्वावधानमा सम्पन्न भइरहेको सप्ताहव्यापी सेफ ड्राइभ सेफ लाइफ अभियानको आज विविध कार्यक्रमको साथमा समापन गरिएको छ।
उसके कार्यों की वजह से हम लोगों ने जो ट्रैफिक एक्सीडेंट है उसको 20% कम किया और जो नंबर ऑफ डेथ्स फैटेलिटी जिसको बोलते हैं उसको 15% कम किया है। तो इस साल भी इसी उद्देश्य के साथ कि अपनी सड़कों को हम ज़्यादा बेहतर बनाएंगे, ज़्यादा सेफ बनाएंगे और एक्सीडेंट्स को कम करने के लिए आप लोग के माध्यम से मेरा आह्वान है कि ट्रैफिक नियमों का पालन करें और ट्रैफिक पुलिस को सहयोग दें। साथ ही इस प्रोग्राम को बहुत सक्सेसफुली ऑर्गेनाइज करने के लिए मैं अपनी ट्रैफिक टीम को भी धन्यवाद देता हूं और आप लोग से इसी आग्रह के साथ कि आप सभी लोग ट्रैफिक नियमों का पालन करेंगे, मैं इस प्रोग्राम की समाप्ति करना चाहूँगा। धन्यवाद।
दिनुहोस् न, के हो?
विशेष आजको स्पेसल कार्यक्रम के हो भने हामीले ट्राफिक पुलिस कालिम्पोङद्वारा तारिक कालिम्पोङ वेस्ट बेङ्गाल गभर्मेन्टको निर्देशअनुसार 11 तारिकदेखि लिएर 17 तारिकसम्म जुन चाहिँ एउटा traffic safety week, road safety week हामीले जुन चाहिँ प्रोग्राम सुरु गरेको थियौँ, हामीले अस्ति 11 तारिक सुरु गरेर आजको अन्तिम, आजको समापन, आज यो भव्य रूपमा एउटा क्लोजिङ सेरेमनी, विशेष अतिथि एसपी सर र चेयरम्यान कालिम्पोङ म्युनिसिपालिटी सबैलाई महानुभावलाई आज एउटा र्याली गरेर जुन चाहिँ हामीले आज सेफ्टी विक प्रोग्राम गऱ्यौँ। र यो चाहिँ हाम्रो पब्लिकको लागि एउटा जनचेतना, जसमा अब अहिलेको जुन चाहिँ बढ्दो एक्सिडेन्टहरू हुँदैछ र बढ्दो ट्राफिक समस्या भयो र कतिपय ट्राफिक कानुन नियमहरू कतिजनाले जानेको हुँदैन, त्यही विषय लिएर अबको दुर्घटनाहरूमा एकदमै कमी आओस् र अब दुर्घटना हुनुभन्दा कसरी यसको सचेत गर्नु, त्यही पब्लिकलाई जागरुकता गराउनु लागि हामीले आजको रोड सेफ्टी विक यहाँ थाना डाँडामा क्लोजिङ सेरेमनी, अन्तिम सप्ताहको आज क्लोजिङ सेरेमनी गर्दैछौँ।
विशेष गरी यो
र हामी Kalimpong district police, Kalimpong traffic पुलिसबाट समस्त हामी दुई चक्के, जो दुई चक्के वाहन चलाउँछौँ, चार चक्के वाहन चलाउँछौँ, उहाँहरूलाई हामी कालिम्पोङ ट्राफिकबाट आग्रह गर्छौँ कि तपाईँहरूले ट्राफिक नियम पालन गरेर तपाईँहरूले गाडी चलाइदिनुहोस्, टु विलर चलाइदिनुहोस्, डबल हेलमेट लगाइदिनुहोस्, गाडी चलाउँदा मोबाइलमा बात नमारिदिनुहोस्। र स्पेसली के छ भने हाम्रो कालिम्पोङमा अहिले जुन चाहिँ साइलेन्सर बाइक, जुन चाहिँ ठुलो ध्वनि भएको साइलेन्सरहरू, जुन चाहिँ साउन्ड पोल्युसन, स्ट्रोक भएर, हार्ट एट्याक भएर मानिसहरूलाई असुविधामा हुन्छ, बिरामीहरूलाई असुविधामा हुन्छ, उहाँहरूलाई पनि साइलेन्सर खोलिदिने आग्रह गर्दछु। यहाँबाट भन्दा पहिला पनि मैले उहाँहरूलाई एउटा आग्रह गरेको थिएँ, तपाईँले साइलेन्सर पाइप तपाईँले निकालिदिनुहोस् र यसको एगेन्स्टमा हामी नभए उहाँहरूलाई टाइम पनि दिएको थियौँ र उहाँहरूलाई पनि आग्रह गर्छु, तपाईँहरूले पनि आफ्नो साइलेन्सर बाइक जो छ ठुलो साउन्ड भएको त्यो हटाइदिनुहोस् र नो पार्किङ जो जहाँ छ नो पार्किङ, त्यहाँ पार्किङ नो पार्किङ जहाँ नो पार्किङ लेखेको छ त्यहाँनिर तपाईँले गाडी नराखिदिनुहोस् र हस्पिटल एरियामा हर्न नबजाइदिनुहोस् र सधैँभरि टु विलरले हेलमेट प्रयोग गरिदिनुहोस् भनेर आग्रह गर्दछु। र आज पनि तपाईँहरूलाई हामी कालिम्पोङ ट्राफिक तर्फबाट हामी एउटा निवेदन टक्राउँदछौँ कि तपाईँहरूले ट्राफिक नियम पालन गरेर चल्नुभयो भने बढ्दो एक्सिडेन्ट जुन चाहिँ हुँदैछ त्यसलाई एकदमै कमी आउँछ। तपाईँले गाउँमा, तपाईँले जनसाधारणको जग्गा जग्गामा गएर यो एवेरनेस गरिदिनुहोस् र हामी मात्रै एउटा ट्राफिक नियमलाई पुलिसले मात्रै एउटा दायित्व पालन गर्नुपर्छ भन्ने केही छैन र तपाईँहरूको सहयोगद्वारा तपाईँहरू सबैले मिलेर तपाईँले यसलाई जनसाधारणमा एउटा प्रकाश या एउटा छरियो भन्नेको लागि यो सन्देश दिनुभयो भने आजको भोलिको दिनमा हाम्रो ट्राफिक एक्सिडेन्ट एकदमै जिरो भएर जानेछ। यही आह्वान गर्दै